आम्मामामामामामा न यहाँ आएछु त, कहिले आयो? ल ए सोध्दै थियो, आयो भन्दै थियो, हिजो आयो भन्दै थियो कि। बनाउने अरे।
आपा भिडियोमा पनि बोलिदिन्छ मेरो चाहिँ, आफ्नो चाहिँ जहिले राम्रो बनाउँछ।
ल सो सबैलाई नमस्ते फ्यापला टसिले र गुड मर्निङ है साथी, welcome back to Moktan blog. आज चाहिँ म बिहान बिहान आज बगानमै अब ब्लगिङ चालु गरिदिएको फर्स्ट टाइम है। तपाईँहरूलाई म देखाउन चाहिँ के देखाउनु लागेको मैले यहाँ गरेको भनेपछि मैले चाहिँ यहाँ चाहिँ गड्डा गर्छु, सानो गड्डा गर्छु है। जे पनि अब फ्रुट सब्जीहरू जे पनि यहाँ हाल्छु, किनभने मल दामी हुन्छ। र मैले यहाँ अस्ति लिएर आएको, थाहा पाउनु भयो होला तपाईँहरूले है। पहेँलो भएछ भने ल्याउँदा ल्याउँदै गरमले होला होइन, गरममा गाडीको गरमले भइहाल्छ नि त्यो त। के भने रुद्राक्षको बोट लिएर आएको हेर्नुहोस् है। भगवान्को आशीर्वादले एक आँखे आइदिए त केही चाहिन्थेन है। यसो बलमा लगाइदिएपछि अलि अलि ठुलो भएपछि चाहिँ यहाँ सारिदिन्छु म होइन। यो यसको बोट पनि भयङ्कर, यो आँपको गाछ आँपको गाडा गाछ जस्तो ठुल्ठुलो हुँदो रहेछ, योभन्दा ठुल्ठुलो हुँदो रहेछ, 3-4 तला बिल्डिङ जस्तो हुँदो रहेछ। यो आँपको गाडा हेर्नुहोस् न कस्तो मजाले भइरहेछ हो। हेर्नुहोस् है, को कोलाई चाहिन्छ भन्नुहोस् है, बोटै बिक्री गरिदिन्छु, बोटै आम्मा म रुखै बिक्री गरिदिन्छु। तर यो पालि आँपमा मेरो फुल लागेन, आँपै लागेन, किन होला? योपालि यसले व्रत लिएको जस्तो छ बोटले, योपालि जुन बेसी हुन्छ कि भनेर आशा गरेको थियो होइन, योपालि एकदमै भएन। ल फुल पनि फुलेन, अब फुल नफुलेपछि आँप कहाँबाट फुल्ने हो, आँपै फुलेन। के हो के हो म बुझ्नै सकेन किन हो। योपालि आँपको बेसी हुँदैन भन्ने सुनेको थियो, त्यही कारणले हो कि। अनि केरा एउटा रेडी हुँदैछ फेरि हो, यहाँको खाइदियो अस्ति दुईवटा। यी बोट त कति छ त, एउटा सानो लिएर लगाएको त हो। अब योपालि आँप खानु नपाउने भयो। योपालि आँकको गाडा चाहिँ के अरे, आँकको गाडा के आँकको गाडा?
एभोकाडो,
हँ?
एभोकाडो।
ए एभाकाडो अरे, एभाकाडो एभाकाडो पो रहेछ। म त आँकको गाडो कि आँकको गाडो भनेर बर्बाद नामै बिगारिदिन आँटेको रहेछ। आज चाहिँ फेरि अब तल आज फेरि ढलाई छ हो, सेकेन्ड फ्लोरको ढलाई छ आज। बिहानदेखि कुदेको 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 चाहिँ सास पनि टाइम छैन। बिहान गएर त्यहाँ एकछिन त, बिहान गएर त्यहाँ गएर पानी कनेक्सन गरेर गिटी गिराएर हो, सिमेन्टलाई भनेर कहाँ के के गरेर भर्खर आएको म, सास पनि भएको छैन, फेरि अब गइहाल्ने अब हो। त्यही कारणले अब आज सन्डे हो, फेरि मासु खानु मन लाग्यो भनेर जस्तो मासु खानु पाएन अस्ति हो, अस्ति थुप्रै दिन भयो भनौँ। मासु ल्याउनु जाने म अनिखेरि मासु बनाउनु दियो भने गएर आज ढलाई चालु गर्नुपर्ने छ। ढलाई मेसिन चाहिँ टाढोबाट आउँछ, अब 9 बज्छ होला सायद होइन, 4 घन्टामा खतम पारिदिइहाल्छ। ल त भेटौँ। ल गाडी आइपुगेछ है, झन् 9:30 भइसक्यो, 9:40मा आइपुगेको गाडी हो। कतिखेर चालु गर्ने? यो त अस्तिको मेसिन होइन त, फेरि अर्कै हो। हँ त्यस्तो पुरानो त थिएन त त्यतिखेर त, नयाँ देखेको थिएँ त। हो 1 महिना 2 महिनामा कहाँ यस्तो हुन्छ। पानी स्टोक हिजो लिएर आएको यो हो, एस्ट्रलको यो 2000 ट्याङ्कको है, 700 रुपियाँ लिटर अरे। ए 700 रुपियाँ, 600 रुपियाँ खाले लिटर पनि थियो, 700 रुपियाँ खाले लिएर आएको है। 7,000 2000को 14,000 लाग्यो 2000 लिटरको। र अनि है यहाँ अब सँगसँगै हाल्ने होला माथि मसला है, हिँडेर त हाल्ने होइन। प्रकारको छ है ढलाइहरू सबै ओके गरिदियो। माल।
काम चालु भयो है, धमाधम। 11 बज्यो तर सबै लड्डु पनि बाँडिदियो, म पनि खाँदैछु यो लड्डु। यो गर्दा अब 4 घन्टामा सिद्धिन्छ। सिमेन्ट पनि आउँदैछ हो। ल यहीँ झराइदेऊ, यहाँ राख्देऊ। पेप्सी खानु, पेप्सी गरम हुन्छ, गरम हुन्छ, चिसो चिसो खानु। आम्मो के स्पिड बढायो आम्मो। ल सो सबैलाई गुड मर्निङ है। हिजो अब त्यस्तै भयो है, कामको हतारले गर्दाखेरि जस्तो त ढिलो ढलाई चाहिँ भयो भनौँ न। त्यही कारणले अनि हिजो अब त्यस्तै अब मजाले गर्नु पनि पाएन है। र कन्टिन्यू छ भिडियो चाहिँ। र आज म फेरि बिहान बिहानै जाँदैछु भुटान तेल हाल्नु लागि। अब हिजो चाहिँ दिनभरि पानी पर्दैन, हिजो 3-4 दिनदेखि पानी नै परेको थिएन, धुम्मेर बसिरहेको थियो, राम्रो भयो। बेलुका 9 बजीदेखि चाहिँ पानी आएको थियो कि अब ढलाई बिग्रियो के भयो थाहै छैन, अहिले जानुपर्ने छ होइन। 4 घन्टा बादमा त सुक्छ, तर पनि अलिअलि त बिगारे जस्तो लाग्यो। अनि अहिले म भुटान गएको तेल हाल्नु लाग्यो, तेल चाहिँ एकदमै निल छ है। ल त अनि भेटौँ आज कति छ रेट भुटानको तपाईँहरूलाई बताउनु छु। यहाँ फेरि भक्त चौपट्टिमै जाम लागिदिएको छ यहाँ, घरकै छेउमा जाम लागिदिन्छ, अनि माथि के होला त। भुटान एन्ट्री गरेँ है, बिहान बिहान भुटान पनि कोही बेला त खाली हुन्छ मजाको हो, तर दोकानै खोलेको छैन। त्यही कारण तेलहरू हाल्न चाहिँ एकदमै सुविधा, भिडभाड हुँदैन हो। ल त है भेटौँ अबहरूलाई। भुटानको पेट्रोल र डिजलको दाम हेर्नु 56, 59, 56, 53, 33 भएछ। पेट्रोलको दाम 56, 59। ल हो, अब म झन् घटेछ, दिमाग खराब होइन। यहाँ सिनेरी यति दामी छ यता है, यो चाहिँ टुर्छ पानी है, यहाँबाट साम्ची पनि जाइन्छ। यस्तो यहाँ टाउन प्लानिङ हुँदैछ यतातिर हो। तेल हालेर निक्लियो है, सिमसिम पानी परिरहेछ। र यहाँ चाहिँ भुटानको 4 लाइन छ यहाँ चाहिँ है, यो टुर्छ पारी चाहिँ। ल म चाहिँ यहाँ लामा बिल्डिङको छेउमा आएको छ है, किनभने यहाँ यस्तो दामी दामी डिजाइन गरेर आर्ट्सहरू यस्तो हुन्छ भुटानको। क्या दामी दामी चाहिँ बिल्डिङहरू होइन, यस्तो भुटान डिजाइन हो। र म चाहिँ यहाँ सुक्खा ल्याउन आएको थिएँ है, साङ हाम्रो सिक्किमको लामालाले है भुटानको साङ सुक्खा ल्याइदिनु भनेको त्यही कारण आएको थियो। त्यही कारण यहाँ बन्द रहेछ, अहिले खोलेको छैन रहेछ। बल्ल बल्ल दोकान खोलेर है लिएर आएँ मैले त्यहाँ हाम्रो लामालाई, टाँसीदिन लामालाले साङ ल्याइदिनु भनेको थियो भुटानको है। हेर्नुहोस् न बिहानदेखि त्यो दोकान नखोलेको है, झन्डै यहाँको 9:30 बजीतिर खोल्यो है, 9:30 बजी हो खोल्यो। अनि भोक लागेर मैले रोटी पनि खाइदिएको है, सुक्खा रोटी लाग्यो। अब भेटौँ है अब घरतिरै। ल है म चाहिँ यहाँ भुटानबाट डाइरेक्ट आएँ, यहाँ मिस्त्रीलाई बोलाएको थिएँ मैले चाहिँ। यहाँ आज यहाँ घोला लगाउनु लाग्यो है, घोला लगाउनु लाग्यो। अन्त यो साइड साइडको बिट बनाउनु लाग्यो। र बिहानदेखिको पानी परेर पानीले कामै गर्नु दिएको छैन, डिस्टर्ब गरेको गरेको। यहाँ अब पुरा हिजो 5 बजी सकेको, बेलुका फेरि 9 बजीदेखि पानी परेर है यहाँ अलिअलि त्यस्तो बिगार्नु त बिगारेन रहेछ, तर पनि हल्का हल्का माथि माथिको बलुवा निकाल्दैछ है। त्यही कारण घोला हाल्ने अब अहिले 11 बजी सायद यो म्यापमा हेर्दाखेरि चाहिँ अब वेदरमा हेर्दाखेरि चाहिँ 11 बजीको पानी छैन। फटाफट गर्नु भनेको मिस्त्रीलाई। ल है यहाँबाट यस्तो छ भ्यू। ल धेरै दिन बादमा आइपुगेँ म हो दिदी घरमा। यो कहाँ सुतिरहेको थियो, जुरुक्क उठेर जाँदो रहेछ यहाँ है। आम्मामामामामामामा ल यहाँ आएछु त कहिले आयो? ल ए सोध्दै थियो आयो भन्दै थियो, हिजो आयो भन्दै थियो कि जान्छ चाहिँ कहिले जान्छ भन्दै थियो क्या।
कसले?
आपाले कहिले कहिले जान्छ त?
ए अहिले बेलुका
ए आज गइहाल्ने कहाँ? ए त्यो मैले एउटा हेरेको थिएँ कि फेसबुकमा, दार्जिलिङमा त्यो गोर्खा बजारमा उयो लाग्दो रहेछ होइन, सुकेको सुँगुर मासुहरू पाउँदो रहेछ नि।
सुकेको पनि छ, पाउँछ होला, पाउँछ सुँगुरको, पाउँछ, सबै पाउँछ।
सुँगुरको सुकेको सुँगुर, भैँसीको सुकेको, अन्तखेरि जुमा पनि
जुमा त त्यत्तिकै बजारमा पाइहाल्छ नि।
त्यो अरू त केही पनि होइन, त्यो ढुङ्गामा सुकाएको, ढुङ्गामा सुकाएको, ढुङ्गामा सुकाएको।
धुवामा चाहिँ रोस्ट गर्छ हौ ढुङ्गामा।
ल गाइस आज पनि यस्तै भयो, यताउता गर्दा रात पऱ्यो। आज फेरि छोरीले के बनाएर खिलाउने भनेर यहाँ हेर्नु है छोरीको कला, के भन्छ यसलाई?
प्यानकेक, प्यानकेक
पाइन केक, पेन केक अरे, पेन केक बनाएर खिलाउने भनेर बनाउँदैछ यो छोरीले। हेर्नु यस्तो बनाउँदैछ।
त्यो फर्स्ट ट्राई चाहिँ अलिकति बिग्रियो, यो चाहिँ पर्फेक्ट भयो। अब यो पर्फेक्ट हुन्छ।
त्यही हो त, फर्स्ट टाइममा त अलिअलि सबै कुरा ढिस्टास हुन्छ नि त। यति जाब को खाने, को खाने, को हेर्ने?
तपाईँहरू खाना बनाउनु, यो त म त डेजर्ट पो बनाएको।
पुग्दैन त यहाँ त। मलाई सबै टेस्ट गरौँ म,
एकछिन न किस।
सानो टेस्ट गरिहाल्नु नि त, कस्तो हुँदो रहेछ।
म भिडियो बनाउनु सकेन।
त्यसको बनाउनु नि त अन्त निकालेर,
सबै चाहिन्छ मलाई। लु छिटो यहाँ भिडियो बनाउनु मेरो चाहिँ।
एउटा त केही पनि हुँदैन नि। उसको पो अरे भिडियो बनाउनु। पल्टी गर्दैछ, ल पल्टी गर्दैछ, पल्टी गर्दैछ। आमामामामा दुईवटा दुईवटा हातले पल्टी गर्दै ल हेर्नुहोस् है, पेन केक अरे टेस्ट गरिदिनु सानो एउटा
अलिअलि डढ्यो, अलिअलि नचुटाउनु। अहिले म लगाएर दिन्छु।
सानो यो त्यसको देखा, त्यसको देखा न त अनि एउटा सानो मात्रै टेस्ट गर्ने नि त।
म लगाएर दिन्छु त।
खा त आफै खान्न म। फेरि बोलायो म अब यसले के
लु यसरी पक्रिँदा
उसको पो पक्रिनु अरे तालमा बितालमा
अनि खानुपर्छ, अनि खाने दुईजना।
दिमाग खराब गरेर जान्छ।
रुक्नै रुक्न, म निकालिहाल्छु।
यस्तो त छ हौ। भयो निकालेर रेडी गरेर
लु छिट्नु त।
ल यस्तो यस्तो आत्ता तत्ता पनि हाल्छ।
आता त त छेउमा आउनु न, कहाँ गएको तपाईँ चाहिँ?
त्यो भिडियो छेउमा आउनु भइहाल्यो नि त। के हो बेसी नलगाऊ, म त बेसी खाँदैन त्यस्तो।
यस्तो त बोल्दो ल।
त्यसको स्टोरेज फुल भइसक्यो, अब हक्कु भएर क्या त। अब के के डिलिट गर्दा गर्दा यसको हक्कु भइरहेछ।
एकैछिनमा
होइन डिलिट गरेकोहरूले हुँदैन हौ हुँदैन, भक्कु त सबै डिलिट गर्थ्यो अरे, वाट्सएपहरू भिडियोहरू सबै डिलिट गर। आमामा खतरा बनाइदियो।
बन्द गर्नु त,
अब म खानु
म लगाइहाल्छु। ए खानु खानु के खानु?
अनि ले नि त, अनि म खाँदै गर्छु नि त अनि।
अब म खाँदै भिडियो गर्छु नि, रुक्नु न, फोटो गर्नु छ।
ल ल जा ल गाइस, हामी दुईजना मात्रै खाने,
यता यता रुक्नु न आम्मा आपा एकैछिन।
त्यो खाले छ भने
1 2 3 go. गर्नु न भिडियोमा।
रियल एकछिन एकछिन रिल बनाउनु अरे,
आपा भिडियोमा पनि बोलिदिन्छ मेरो चाहिँ, आफ्नो चाहिँ जहिले राम्रो बनाउँछ।
त्यसमा साइलेन्ट गर्दा हुन्छ त।
म अनि तपाईँ कहाँ गएर खाएको?
ल न त अनि कन्टिन्यू।
ए हो, जहिले पनि यस्तै गर्छ, आफ्नो मात्रै राम्रो अरूको चाहिँ नराम्रो सोचिबस्छ। यता आएर खानु न, फोनमा मात्रै खाने।
ल ल
रुक्नु न हौ, नपाएको चाहिँ खानु आफू जानु, एक्लै खानु, जानु उता, खानु पर्दैन।
खा होइन, खाइरहेको छु त म त।
जानु उता गएर खानु, तपाईँको भिडियोमै देखाउनु।
आफ्नो आफ्नो मात्रै गर्छ।
त्यसको भिडियो बनाएको
आपराङ
होइन, बेलामा राखिदियो।
राख्ने बेला भयो।